तपाईँले यही अहिले गरेको कामलाई हेर्नु न, जितिसक्नुभयो त, जनताको मन जितिसक्नुभयो, जनताहरू कति खुसी भएछन्, प्रत्येक जनताहरू खुसी भएछन्, ताली पड्काउँछन्। प्रत्येक दिनमा बालेन्द्रजीको इन्टरभ्यू नहेरिकन उहाँहरूले भातै खानुहुन्न। सधैँ त्यो कहाँ आज कहाँ लगा है डोजर मेयर साहबले, उहाँ मेयरलाई त मान्नुपर्छ, आहा हाम्रो त भगवान् हुन्, हामी हिँड्ने बाटो त फराकिलो बनाइदिनु भयो भनेर प्रत्येक उहाँहरूले आज कुन ठाउँमा डोजर चलो भनेर उहाँहरूले डोजर चलाएको पहिला हेरेपछि अहिले बल्ल अनि भात खान्छन्। हेर्नुहोस् त्यति खुसी भइसकेको छन्। अनि तपाईँ कुरा गर्नुहुन्छ, एकदम खुसी भएको छन्, जनताहरू खुसी भएको छन्।
भनेपछि यो देशमा स्वतन्त्र मेयरहरूको जस्तै यो देशमा स्वतन्त्र सांसदहरूको आवश्यकता छ।
हो,
अब
आवश्यक आइसक्यो, पर हो। हेर्नु त तपाईँको दशौँ वर्ष कुर्सीमा बसेका झोलेहरूले गरेको थियो त्यो काम, आज बालेन्द्रजीले देखाइदिनु भयो चमत्कार। झोलेहरूको भागाभाग भयो, दलालहरूको भागाभाग भइसक्यो। हेर्नुहोस् अब सुरु भयो, आवश्यकता परिसक्यो। अब यी नेताहरू काम छैन, यी तपाईँको चाहिँ बुढेसकालका यी कान नसुन्ने बहिरेहरू, यी तपाईँको चाहिँ रोगीहरूलाई पाल्नु भनेको हाम्रो यो खर्च, राज्यको खर्च जानु हो, खेर जानु हो। यी रोगीहरूलाई पाल्ने अब युवाहरू बालेन्द्र जस्तो आउनु पर्यो, देश बनाउनु पर्यो, सुन्दर लाइन जस्तो बनाउनु पर्यो, यो देश नेपाल जस्तै बनाउनु पर्यो क्या। चाहिन्न 100जना मात्रै युवाहरू बालेन्द्र शाह र हर्क साम्पाङ जस्ता आउनु भने यी दलालहरू भागेर भाग हुन्छ र देश परिवर्तन हुन्छ, देश छिटोभन्दा छिटो 5 वर्षभित्रमा देश मुलुक बन्छ।
जस्तो नेपाल,
अब युवाहरू आइसक्यो, अब युवाहरूलाई साथ दिने हो।
जस्तो यहाँ त अहिले
अब यस्ता दलालहरूलाई काम छैन। मेरै उमेर हेर्नु, अब 36-40 वर्ष म पुगिसकेँ हेर्नुहोस् आदरणीय पत्रकारज्यू, अब मेरै हातबाट ड्याङ ड्याङ 5-7 चोटि मैले भोट हालिसकेँ हेर्नुहोस्। भनेपछि यो भोट हालेको हातै कुहिएर झर्ला जस्तो भइसक्यो क्या। यिनीहरूले अब बेकारमा हालेछु भन्ने पस्ताएको छु नि त म। यस्ता फटाहरूलाई जिताएर पठाइयो गाउँबाट, केन्द्रमा आएर मजाले संसद भवनभित्र हाई हाई काटेर यसरी घर घर सुतेर बस्छन्। अनि यस्ता फटाहरूले देश बनाउँछन्।
युवा जाति सबै खालीतिर लागे।
अनि युवाहरूलाई त्यो संसदभित्र बस्ने अनि हुने नहुने छिमेकी राष्ट्रको इसारामा चल्ने, अन्य देशको इसारामा चल्ने, अन्य देशले जे भन्छ त्यही मान्ने, अनि त्यहाँबाट पारित गराउने, बहुमतको आधारले पारित भएको सूचना छ भनेर फेरि सभामुख पनि त्यस्तै। ल हेर्नुहोस्, एउटा तपाईँ मातृभूमि मिचेको छ, कालापानी लिपुलेख यस्ता तपाईँको चाहिँ भारत छिमेकी राष्ट्रले मिचिरहेको छ, देशको माया छैन, देशको धरती मिचेको छ, दिनौँ डोजर चढिरहेछन् छिमेकी त्यो सिमानामा, आफ्नो देश जोगाउनु छैन, अनि सुतेका छन्, सिग्नेचर गरिदिएका छन्, हाई काटेका छन्, राल काटेका छन्, अनि हिँडिदिएका छन्, भत्ता तलब आइहाल्छ, जनताको कर खाना पाएका छन्, 80 लाख युवालाई विदेशी पठाएका छन्, दलालहरू काम त्यही त हो नि। अब 80 लाख युवाको करबाट पेट पालेका छन्, मजाले मोज मस्ती छ, भवन ठुल्ठुलो महलमा बसेका छन्, अनि चिल्लो कारमा हिँडेका छन्, मासु भात खाएका छन्, भातेहरूले कहाँ देश चलाउँछन्। यस्ता भातेहरूलाई जिताउनुभन्दा अबका युवाहरूलाई जिताउनु जरुरी छ। त्यही भएर म भन्न चाहन्छु आम दाजुभाइ दिदीबहिनीहरूले जो आफ्नो क्षेत्र तपाईँहरूको क्षेत्रबाट जहाँ जहाँबाट उठ्न लाग्नु भएको छ उहाँहरूलाई सपोर्ट गर्नुहोला, उहाँहरूलाई भोट हाल्नुहोला, दलालहरूलाई भोट नहाल्नुहोला, बेलैमा चिन्नुहोला।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ मूलघर नेपालमा। आज हाम्रो फ्रेममा हुनुहुन्छ नरनाथ गौतम हुनुहुन्छ। सर्वप्रथम चाहिँ यहाँलाई स्वागत छ।
नमस्कार मूलघर पत्रकारज्यू, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ यहाँ?
एकदम आराम, मूलघर मिडियाको आशीर्वादले बाँचेको छु भन्नु पऱ्यो।
जसो अहिले भर्खरै काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयर साहब बालेन शाहको निकै चर्चा चलेको छ है।
हजुर हजुर हजुर
यहाँले पनि सुन्नुभयो होला सामाजिक सञ्जालमा बालेन शाहले यस्तो गरे, आज यस्तो ठाउँमा यस्तो गरे, आज यो ठाउँमा चाहिँ फुटपाथलाई हटाए, आज चाहिँ घर टहराहरू अवैध घर टहराहरू फाले भन्ने कुराहरू चाहिँ निकै चर्चामा आएको छ र सामाजिक सञ्जालमा आइरहेको छ।
हजुर
हिजोका दिनमा केही सोसियल मिडियाहरूमा र केही सोसियल कामहरूमा चाहिँ एउटा काम गरेको त्यस्तो व्यक्ति नरनाथ गौतम आज पर्दामा कमै देखिनुहुन्छ।
हजुर हजुर हजुर,
र यो बालेन शाह हाम्रो मेयर साहब हुनुहुन्छ, स्वतन्त्र मेयर साहब काठमाडौँ महानगरपालिकाको, उहाँले गरेको यो कामहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? दर्शकलाई चाहिँ आज हामी राखौँ,
एकदम राम्रोसँगले तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिलेका महानगरपालिकाका आदरणीय मेयर साहबले गरेको कामलाई हामी सम्मान गर्छौँ, एकदम ताली पड्काएर सम्मान गर्छौँ हामीले।
के कारणले?
उहाँलाई यहीँबाट बधाई दिन चाहन्छु र हामी प्रत्यक्ष भेटघाट गरेर हामीसँग पनि सल्लाह भएको छ। हामी सामाजिक कार्यमा काम गर्ने व्यक्तित्वहरूलाई, विशिष्ट व्यक्तित्वहरूलाई, विशिष्ट चाहिँ ठुल्ठुला नेताहरूलाई, घर टोल सुधारका आदरणीय अध्यक्षज्यूहरू लगायत नेपाल प्रहरीका बुद्धिजीवी अफिसरहरूलाई राखेर उहाँले मिटिङ गर्नुभएको थियो। त्यो मिटिङमा म पनि गएको थिएँ।
ए
छलफल भयो, राम्रो भयो, गम्भीर छलफल भएर एकदम चाहिँ पहिला मिटिङ राख्नुभयो उहाँले, मेयर साहबले सूचना जारी गर्नुभयो।
हजुर हजुर,
अनि 35 दिनको सूचना पनि पुग्यो। तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ ती नक्सा विपरीत बनाएका घर, ती नक्सा नहुने बनाएका ती घरहरू, सडक, ती सडकमा सडक मिचेर बनाएको होइन, प्रत्येक चिज तपाईँको चाहिँ व्यापारीहरूकोमा त्यहाँ तपाईँको चाहिँ घर साहुकोमा पनि पुग्यो, प्रत्येक चाहिँ सबैमा पुग्यो त्यो सूचना।
हजुर।
त्यो सूचना पुगेपछि तपाईँको चाहिँ त्यो घरबेटीहरूलाई चाहिँ सूचना जब आइसक्यो है, महानगरपालिकाका आदरणीय मेयर साहबबाट यो सूचना आइसकेको छ। अब हामीले सूचना आएपछि हामीले चाहिँ छिटोभन्दा छिटो चाहिँ यो हामीले घरहरू खाली गरिदिनुपर्छ। अब यहाँ चाहिँ म बुलडोजर आउँछ, चल्छ, भ्याकुर मिसिनहरू आउँछ, यहाँ अब भत्काउँछ, यहाँ ठुलो क्षति हुन्छन्। ती बर बिचरा चाहिँ व्यापारीहरूलाई चाहिँ हामीले सूचना दिनुपर्छ। सूचना त घरबेटीलाई गयो नि त, व्यापारीलाई त पुग्दैन नि सूचना, होइन?
हजुर।
किन व्यापारी त बर बिचरा सटर लिएर बसिया हुनु, उहाँहरूको दोष छैन क्या, प्रत्येक जनताहरूको दोष हुन्न।
हजुर।
हेर्नुहोस्, जो घर मालिकको दोष हो।
हजुर।
घर मालिकलाई सूचना पुगेपछि ल अब हजुरहरूले चाहिँ ती व्यापारी साथीहरूलाई चाहिँ ल है दाजुभाइ दिदीबहिनीहरू यसरी सूचना आएको छ, हाम्रो चाहिँ तपाईँको चाहिँ यो नियम विपरीत घर बनाएको रहेछौँ हामीले, अब तपाईँहरूको सामानहरू यहाँबाट यसो खाली गरिदिनु होला, हजुरले दिएका रकमहरू पनि अब मैले कति रिटर्न गर्नुपर्ने छ त्यो पनि गरौँला, होइन? मैले कति महिना कति वर्षको काज गरेर ल्याएको थिएँ त्यो पैसा त्यो पनि फिर्ता गर्नुपर्छ, हामीलाई ठुलो महापाप लाग्छ भनेर चाहिँ ती घरबेटीले बुझेनन् क्या, होइन? लास्टमा ती बर बिचरा अहिले चारबार आएको छ, मुख दसैँ आइसक्यो, यो दसैँको मुखमा तपाईँको चाहिँ उहाँहरूको चाहिँ भद्रगोल त्यो सूचना नदिएको आधारमा आज तपाईँको व्यापारीले दुःख पाए।
हजुर।
व्यापारीलाई म दोष दिन्न, हेर्नुहोस् उहाँहरू चाहिँ तपाईँको जनता हुन्, दिनदुखी पीडितहरू हुन्, उहाँहरू एउटा व्यवसायी हुन्।
हजुर।
व्यवसायलाई चाहिँ सूचना नदिनु भनेको घरबेटी घर मालिक चाहिँ बेकुफ हुन्। उहाँलाई मैले बेकुफ भन्नाले उहाँले चाहिँ सूचना नदिएपछि उहाँलाई बेकुफै भन्नुपर्छ।
कुनै पनि विकासहरू एउटा गरिबी निवारणका लागि गरिन्छ, तर यहाँ चाहिँ विकास हुने भयो तर गरिबलाई नै मारेर हुने देखियो नि त।
हो हो, तपाईँको गरिब सही कुरा गर्नुभयो, व्यापारीहरू गरिब त हुन् नि, बर बिचरा बिहान बेलुका के खाउँ भनेर उहाँले व्यवसाय गरे हुन् नि, होइन? तर अब व्यवसायीलाई चाहिँ गाह्रो भयो, मार पऱ्यो त्यहाँ। अब किन सूचना पहिला उहाँले सूचना दिएको भए उहाँहरूले व्यापारीले पनि अन्तै कुनै ठाउँमा व्यवस्थापन गरिसक्नुहुन्थ्यो होला यति बेलासम्म, होइन? कतै न कतै खाली जग्गा लिएर लिजमा लिएर पनि त उहाँहरूले गर्थ्यो होला नि त। अब भकाभकी तपाईँको चाहिँ सूचना दिएको घरबेटी अन्ठ्याएर तपाईँको घरबेटी चाहिँ तपाईँको चाहिँ नसुन्नेदाखेरि कानमा तेल हालेर मजाले उतान टाङ लाएर सुत्दिए। अब गयो डोजर जान थालेपछि व्यापारीहरूको रुवाबासी भयो।
हजुर।
हेर्नुहोस्, अब बर बिचरा सामान हटाउनु पाएको छैन, भट्टाभट्टी डोजर चल्न थाल्यो। डोजर चलेको राम्रो हो नि त, किन भन्दा विकास गर्नुहुन्छ। भ्रष्टाचारी दलालहरूले चाहिँ कैयौँ वर्ष सत्तामा लिप्त भएका यी ठगहरूले चाहिँ गर्न सकेको काम अहिलेका आदरणीय मेयर साहबले गर्नु पनि देखाइदिनु पनि चमत्कार। ल हेर्नुहोस्, यो हो नि त काम। अब यो तरिकाले काम गर्नुपर्ने रहेछ भनेर ती नेताहरूको कानुन पुग्यो, नेताहरूले पनि प्रत्यक्ष देखे, ओहो स्वतन्त्र उम्मेदवार भनेको त खतराको रहेछ है, स्वतन्त्र उम्मेदवार भने चाहन्छन् होइन नि त बाबा, खतरा हो नि।
जनताको शक्ति पाएको पावरफुल व्यक्ति रहेछ भन्ने बुझे।
ए बाबा हो, जनताले त प्रत्यक्ष भोट हाल्यो नि, यो हो नि त कार्यकारी मेयर साहब भनेको चाहिँ उहाँ हो क्या, बालेन्द्र शाहजी हुन् कार्यकारी मेयर साहब। हेर्नुहोस्, बालेन्द्रजी नभएर हर्क साम्पाङ पनि हुन्। अब तपाईँको दलालहरूको चाहिँ भागाभाग भयो यहाँ। अब हेर्नुहोस्, दलालहरू भागे, भागिसके।
हजुर।
कयौँ दलालहरूले तपाईँको घरबेटीहरूसँग पैसा रकम लिएर कमिसन लिएर बनाउन लागेको रहेछन्, देखियो नि त।
ए हजुर हजुर।
दलालहरूले चाहिँ कमिसन दिएर रोडमा घर बनाउन लगाएको रहेछन्, अनि व्यापारीलाई चाहिँ भाडामा दिएर रहेछ नि त। प्रश्न कुरा बुझियो।
बुझेँ।
अनि अब दलालहरू के गर्ने त भन्दाखेरि दलालहरू भागा भाग गर्न थाले। अब दलालहरू कोही बोल्नै सकेनन्, किन घरबेटीसँग पैसा लिएछ, खन खन गरेर पैसा लिएछन् झोलेहरूले। अहिले चमत्कार देखाइदिनु भयो मेयर साहबले, आगे आगे बालेन्द्र शाह, पछि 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 डोजर भन्ने गीत पनि आइसकेको छ।
हजुर।
हेर्नुहोस्, अब बन्यो क्या, अब विकास हुने भयो।
ए
हेर्नुहोस् कस्तो आनन्द, म त खुसी लागेको छ एकदम एकदम, स्याबास भन्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुपर्छ, उहाँ जस्तो मेयर साहबलाई अगाडि बढाउनुपर्छ। कुनै माइकलालले धम्क्याएर धम्की दिएर मेयर साहब तर्सिँदैनन्। मेयर साहब भनेको बाघ हो, बाघ, सिंह हो, सिंह हो क्या, सिंह। ती झोलेहरूले कराउनु बित्तिकै म्याउ म्याउ गरेर त्यो बिरालो जस्तो कराएर घुरेर त्यो गर्ने, त्यो उहाँलाई त्यो छैन, उहाँलाई फुल अधिकार छ। जनताबाट चाहिँ भारी मत दिएर, जनताले दिएर उहाँले जित्नुभएको हो नि त। मेयर साहब अगाडि बढ्नुहोस्, तपाईँ ढुक्काउनु, तपाईँले गरेको कामलाई हामी सम्मान गर्छौँ। चारैतिरबाट तपाईँको चाहिँ कुनै पनि जोसुकै होस् कसैलाई पनि नछोड्नु, चाहे तपाईँको चाहिँ जुन पनि तपाईँको चाहिँ त्यो लैनचौर भयो, तपाईँको सोह्रखुट्टेतिर भयो, चाहे तपाईँको चाहिँ विभिन्नमा सबै छड्के चेकिङ गरेर हरेक नक्साहरू चेकिङ गरेर रातारात अझै चेक गरेर अझ तपाईँको त्यहाँ डोजर नपुगेको ठाउँमा डोजर लानुपर्ने जरुरी छ म भन्न चाहन्छु उहाँलाई।
मेयर साहबले चाहिँ केही समय अगाडि पहिला चाहिँ उहाँले सङ्केत देखाउनु भयो, फुटपाथहरूलाई चाहिँ होइन सडकबाट चाहिँ सडकका पेटीबाट चाहिँ हटाउनु भयो।
हजुर हो, पहिला कास्टिक देखाउनु भएको नि त उहाँले, त्यो त कास्टिङ नै थियो। अब यो कास्टिक सुरुवात भइसकेपछि अब
कतिले चाहिँ यो विषयमा चाहिँ व्यापक छलफल गरे, चर्चा गरे, बालेनले फुटपाथलाई सुद्धा चाहिँ दुःख दिने भयो भनेर होइन।
हजुर हजुर हजुर
अनि त्यो पछाडि चाहिँ उहाँले चाहिँ रोड विस्तारका लागि अवैध रूपमा बनेका घरहरू र तपाईँको पार्किङ सुविधा भनेर चाहिँ दर्ता गरेर होइन नक्सा पास गरेर पार्किङ सुविधा नराखेर चाहिँ हरेक व्यवसायहरू चलाएका त्यस्ता चिजहरूलाई चाहिँ उहाँले चाहिँ केन्द्रित गर्नुभयो, त्यहाँ चाहिँ ध्यान केन्द्रित गर्नुभयो।
हो, एकदम राम्रो गर्नुभयो। मैले भन्न अघि नि सबै दलालहरूले ठेकेदारहरूले कमिसन लिएर त्यो दुनियाँ दिवाना गरेर लिएर कमिसन लिएर त्यो चाहिँ अब ऊ जग्गाहरू आफ्नो हातमा लिएर अनि तपाईँको जनतालाई दुःख दिएको हेर्नुहोस्।
अब यो देशमा
त्यो एउटा अब पार्किङ गर्नु पनि तपाईँ हेर्नु न, 10 रुपियाँ एउटा तपाईँ दिनभरि एक दिन राखेको पार्किङको व्यवस्था त तपाईँ एक दिन मैले लगाएर गाडी राख्यो भने 10 रुपियाँ मात्र लिनुपर्ने हो नि त। दिनको 100 रुपियाँ उठाएको छन्, 150 उठाएको छन्, 200 उठाएको छन्, कहिले 30 रुपियाँ उठाएको छन्। अति विधि गरेको थिएँ क्या। बल्ल ठेगान लगायो, बल्ल अब यी मलाई ठेकेदारहरूको भागाभाग पनि भयो। अब कहाँ पुगेको नि थाहा छैन, आफ्नै घर खेती खन्न गयो क्या हो गाउँतिर, देख्दैन त अहिले। आदरणीय पत्रकारज्यू, तपाईँ सम्मान गर्नु न यार। अब बालेन्द्रजी भने बालेन्द्र हो, देशको हिरो हो नि, देशको हिरो हो क्या। हर्क साम्पाङ, बालेन्द्रजी, गोपाल हमाल, यी जति स्वतन्त्रबाट उठेका यी जित हासिल भएका प्रतिनिधिहरूलाई त हामी सम्मान गर्छौँ।
जसो जनताले आज जसरी स्वतन्त्र मेयरहरू छाने ठाउँ ठाउँमा होइन, अब फेरि सङ्घीय सांसदहरूको चुनाव हुँदैछ मङ्सिर 4 मा,
हो, बिहा हुँदैछ,
बिहा नै भन्नुभएको छ तपाईँले?
बिहा हो त्यो तपाईँको चाहिँ बिहा हो। अब जनताले बिहा बेहुला कसलाई बनाउने भनेर जनताले अब बेलामा सचिन्नु होला, चिन्नु होला। अब हामीले त्यो त बिहे जस्तै हो क्या, किन जितेपछि त्यो दिन उहाँले फुलमाला लगाएर जनताहरूले बिदाई गरिदिन्छन् नि, केन्द्रमा पठाउँछन् नि। अनि केन्द्रमा आएर फेरि ती जनता घरमा जाए 5 वर्ष पछाडि बल्ल चुनाव आउँछन्, फेरि जान्छन्। त्यस्ता दलालहरूलाई बेलैमा चिन्नु होला, राम्रो मान्छेलाई चिन्नु होइन। अब हाम्रो मान्छे होइन, राम्रो मान्छे चिन्नु जरुरी छ।
कता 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 चाहिँ अब जनताहरूले फेरि अब स्वतन्त्र सांसदहरू छान्लान् भन्ने चाहिँ दलहरूका वितृष्णा जागिसकेको अवस्था छ। अहिले भागभन्डा पनि मिलिरहेको छैन।
अब एमाले पार्टी अहिले प्रतिपक्ष छ, हो कि भन्नु न।
हजुर,
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अहिले पार्टी प्रतिपक्ष भएर आनन्दले अरान तरिकाले बसेका छन् होइन। सत्ता कुनै चाहिँ सत्ताको मोह छैन, बरु बिचरा सरकारमा जानुपर्छ भने उहाँलाई लोभ लाभै छैन। अहिलेको त राष्ट्रवादी पार्टी भने त एमाले पार्टी देखियो क्या, एमाले पार्टीको रहेछ।
भने यो गठबन्धनलाई देख्नुहुन्न जुन राष्ट्र निर्माण गरिरहेको छ, सत्तामा छ गठबन्धन, 5 दलको गठबन्धन,
यो ठग हो, यो कहाँको दलाल, ठग हो, ठग हो, ठग हो होइन नि। यो पाँच दलीय भनेको छ नि, यो पाँच दलीय गठबन्धन हो यो। यो ठग हो, जनतालाई ठग्ने मार्ने, जनतालाई तपाईँको चाहिँ होइन। अब बिहान बेलुका चाहिँ दिनदेखि पीडितले काम गरेर खाने पीडितहरूलाई चाहिँ ठग्ने, अनि यस्तो यो ठग दलाल हो, यो ठग सरकार हो। अहिलेको सरकार के यो तपाईँलाई राम्रो लाग्छ? अहिले तपाईँको जनताहरूलाई हेर्नु न, तेलको भाउ बढाइदिएछ, मूल्य वृद्धि त्यस्तो, खाद्यान्नको भाउ कहाँ पुग्यो, दसैँ आइसकेको छ, चाडबाडको मुखमा तपाईँको चाहिँ कालोबजारी गर्दैछ सरकारले। हेर्नुहोस्, हजारौँ तपाईँको चाहिँ अब हजारौँ पीडित जनतालाई पीडक बनाएको छ यो सरकारले। अनि सरकारलाई तपाईँले राम्रो भन्नुहुन्छ पत्रकारज्यू, अलिकति ध्यान दिनु न तपाईँ, यो त ठग दलाल सरकार हो नि। जनतालाई मारेर दिनदुखी पीडितलाई रुवाएर अनि यो सरकारलाई देशभक्त भन्नु मिल्छ? यो जस्तो ठग दलाल, यो जस्तो पाँच दलीय ठग दलाल सरकार जस्तो यो संसारमा मैले कहीँ देखेको थिइनँ। यो सबै आफू मै खाउँ, मै लाउँ, मै ठुलो महलमा बसौँ, मै छतामा कुखुरा मासु पकाउँ, खसीको मासु पकाउँ खाउँ भन्ने खालको सरकार हो क्या यो।
भनेपछि जनतालाई कुनै सुविधा दिने, भोलिका दिनमा चाहिँ देश विकासका लागि काम गर्ने त्यस्ता जनप्रतिनिधिहरू छैनन्।
ए छैन छैन, यो अहिले जुन यो सरकार छ नि, यो सरकार, यो ठग दलाल सरकारलाई जनताले बेलैमा सचेत बेलैमा चिन्नु होला जनताले। जति पनि यो पाँच दलीय यो जुन ठग सरकार छ नि, यो दलाल सरकार, यो सरकारका प्रतिनिधिहरूलाई चिनिराख्नु होला। अब आउने चुनावमा यी दलालहरूलाई चाहिँ भाटै भाटाले लौरै लौराले हानेर गाउँबाट खेदै हुन्छ।
दलहरूको वितृष्णाले चाहिँ स्वतन्त्रहरू जागे भन्ने कुरा आएको छ। ठाउँ ठाउँमा स्वतन्त्र उम्मेदवारहरू दर्ता गरिरहेका छन्। यहाँले रवि लामिछानेले पनि स्वतन्त्र पार्टी दर्ता गर्नुभएको छ, त्यो कसरी देख्नु भएको छ स्वतन्त्र?
एकदम एकदम रवि लामिछानेज्यूलाई त म धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो राष्ट्रवादी, उहाँ जस्तो राष्ट्रभक्त रवि लामिछाने, बालेन्द्र, हर्क साम्पाङ, अब धेरै छन्, गोपाल हमाल, अझै युवाहरू जन्मिनुपर्छ, अझै युवाहरू जन्मिनुपर्छ। किन रवि लामिछानेले त राजनीति गर्नु भएको होइन नि त, मलाई राजनीति गर्नु छैन, मलाई देश बनाउनु छ, विकास गर्नु छ। म त देश बनाउने भिजन लिएर मैले पार्टी खोले हो। एउटा नियम रहेछ, एउटा सिस्टम रहेछ, नियममा जाउँ त भनेर उहाँले नियमपूर्वक ढङ्गले चाहिँ पार्टी खोल्नुभएको उहाँलाई धन्यवाद दिन चाहन्छु रवि लामिछानेज्यूलाई। रवि लामिछानेज्यू लगायत हजारौँ लाखौँ युवाहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू खोल्नुहोस्, पार्टी खोल्नुहोस्, स्वतन्त्र उम्मेदवार लिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, जित्नुहोस्, विकास गर्नुहोस्, देश बनाउनु। तर यी तपाईँको हजारौँ वर्ष यी सत्तामा बसेका यी तपाईँको यी राले बजियाहरूलाई चाहिँ जिताएर नपठाउनु होला। राल चुहाउने अपमान, यो देशको चाहिँ जनताको चाहिँ जनतालाई अपमान गरेको छ। देशको छिमेकी प्रधानमन्त्री आउँछन् नेपालमा होइन, छिमेकी प्रधानमन्त्रीको अगाडि राल चुहाएका छन्, राल काटेका छन्, हाई हाई गरेका छन्, सुतेका छन्, पूजापाठमा ध्यान छैन। छिमेकी प्रधानमन्त्रीले कति राम्रोसँगले पूजापाठ गर्नुभएको छ, कस्तो आनन्दले ध्यान दिएर छिमेकी प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले शेरबहादुर देउवा राल काटेर बसेका छन्, हाई हाई गरेका छन्, राल चुहेको छ, तपाईँको चाहिँ अपमान भएको छ, देशको खिल्ली उडाएको छ। यस्तो मान्छेलाई सत्तामा पुर्याउने हामी नै बेकुफ, हामी नै भेडा रहेछौँ क्या, जनतै भेडा हुन्। त्यो भन्नाले अब हामी भेडा हुनेतिर हामी नजाउँ, अब हामी भेडाबाट सचेत रहौँ। फेरि पनि यिनलाई डडेलधुराबाट जिताएर पठायो भने हामी नै भेडा रहेछौँ भन्ने कुरा भोलिको दिनमा पस्ताउनु नपरोस्। अहिले यो राले प्रधानमन्त्रीकै जिल्लाबाट चाहिँ सागर ढकालजी उठ्दै हुनुहुन्छ स्वतन्त्रबाट। त्यहाँका जनताहरूले चाहिँ सागर ढकाल जस्ता, बालेन्द्रज्यू जस्ताहरूलाई चाहिँ जिताएर पठाउनु होला र तपाईँहरूको देश बन्छ, हजुरहरूको नेपाल बन्छ, स्वच्छ बन्छ, नेपाल बन्छ।
भनेपछि हाम्रा देशका ठुला दलहरू
प्रत्येक जनताका उहाँ जस्तो युवाहरूलाई चाहिँ जिताएर पठायो भने, हेर्नुहोस् पत्रकारज्यू, युवाहरूलाई जिताएर पठायो भने प्रत्येक एक घर एक शौचालय सुविधा प्राप्त हुन्छ, एक धाराको व्यवस्थापन पनि हुन्छ र त्यहाँका दिनदुखी पीडितहरू जनताहरूलाई पनि स्वास्थ्य र शिक्षामा पनि व्यवस्थापन राम्रो हुन्छ। किन त्यही नभएर त अब युवाहरू जागे हुन् नि त, यसरी बुझ्नु न। त्यही भएर युवाहरू जाग्छन्। रवि लामिछाने जस्ता हजारौँ जन्मिनुपर्छ यहाँनिर। यो सञ्जाल फेसबुकमा कोही लाइभमा आएर विरोध गर्ने पनि छन् एक दुईजना भातेहरू, ती भनेको मासु भाते, पेटुले, झोले टोलेहरू हुन्। ती टोलेहरू कुरा नसुनिकन तपाईँ अगाडि बढ्नुहोस्। ती विरोधी भनेको मासु भाते हुन्, मासु भाते, पेटोले, जडिया, जाँडा खाने, तिनपाने, रक्सी खाने भडुवाहरूले विरोध गरेको त्यो विरोधलाई चाहिँ नहेरिकन तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो शुभकामना छ। देशभक्त नरनाथ गौतमबाट पनि आशीर्वाद छ। अबका स्वतन्त्र युवाहरूलाई मेरो शुभकामना छ, त्यही भन्न चाहन्छु पत्रकारज्यू। अरू केही छ भने मलाई सोध्नुहोस्, मजाले बोल्छु म।
जस्तो यहाँले हाम्रा बालेन शाह जुन मेयर साहब हुनुहुन्छ, भोलिका दिनमा उहाँले चाहिँ कस्ता खालका काम गरेर जनताको मन जित्नु होला?
हजुर हजुर,
अन्त्यमा चाहिँ यो राखिदिनु।
तपाईँले यही अहिले गरेको कामलाई हेर्नु न, जितिसक्नुभयो त, जनताको मन जितिसक्नुभयो। जनताहरू कति खुसी भएछन्, प्रत्येक जनताहरू खुसी भएछन्, ताली पड्काउँछन्। प्रत्येक दिनमा बालेन्द्रजीको इन्टरभ्यू नहेरिकन उहाँहरूले भातै खानुहुन्न। सधैँ त्यो कहाँ आज कहाँ लगा है डोजर मेयर साहबले, उहाँ मेयरलाई त मान्नुपर्छ, आहा हाम्रो त भगवान् हुन्, हामी हिँड्ने बाटो त फराकिलो बनाइदिनु भयो भनेर प्रत्येक उहाँहरूले आज कुन ठाउँमा डोजर चलो भनेर उहाँहरूले डोजर चलाएको पहिला हेरेपछि अहिले बल्ल अनि भात खान्छन्। हेर्नुहोस्, त्यति खुसी भइसकेको छन्। अनि तपाईँ कुरा गर्नुहुन्छ, एकदम खुसी भएको छन्, जनताहरू खुसी भएको छन्।
भनेपछि यो देशमा स्वतन्त्र मेयरहरूको जस्तै यो देशमा स्वतन्त्र सांसदहरूको आवश्यकता छ।
हो,
अब
आवश्यक आइसक्यो, पर हो। हेर्नु त, तपाईँको दशौँ वर्ष कुर्सीमा बसेका झोलेहरूले गरेको थियो त्यो काम, आज बालेन्द्रजीले देखाइदिनु भयो चमत्कार। झोलेहरूको भागाभाग भयो, दलालहरूको भागाभाग भइसक्यो। हेर्नुहोस्, अब सुरु भयो, आवश्यकता परिसक्यो। अब यी नेताहरू काम छैन, यी तपाईँको चाहिँ बुढेसकालका यी कान नसुन्ने बहिरेहरू, यी तपाईँको चाहिँ रोगीहरूलाई पाल्नु भनेको हाम्रो यो खर्च, राज्यको खर्च जानु हो, खेर जानु हो। यी रोगीहरूलाई पाल्ने न अब युवाहरू बालेन्द्र जस्ता आउनु पर्यो, देश बनाउनु पर्यो, सुन्दर लाइन जस्तो बनाउनु पर्यो, यो देश नेपाल नेपाल जस्तै बनाउनु पर्यो क्या। 100जना मात्रै युवाहरू बालेन्द्र शाह र हर्क साम्पाङ जस्ता आउनु भने यी दलालहरू भागेर भाग हुन्छ र देश परिवर्तन हुन्छ। देश छिटोभन्दा छिटो 5 वर्षभित्रमा देश मुलुक बन्छ। जुन चाहिँ अरूको देशबाट अरूको इसारामा चल्छन् ती फटाहरूले यो आरोप लाउन मिल्छ अहिलेका युवाहरूलाई। हाम्रा युवाहरू भनेको देश मातृभूमिका छोराछोरी, आमाका छोराछोरी हुन्। देश बनाउँछ भनेर आएका युवाहरूलाई आरोप लाउन मिल्छ? रवि लामिछानेज्यूलाई अमेरिकाको एजेन्ट अरे त्यस्ता दलालहरूले भनेको कुरा मैले हिजो अस्ति सुनेँ। रवि लामिछाने पर बिचरा यहाँ झोलेहरू दलालहरूले गरेको व्यवहारले गर्दाखेरि रवि लामिछाने त देशभक्त हो। रवि लामिछाने, बालेन्द्र अबका युवाहरू भनेको कुनै कुनै पनि देशको इसारामा चलेका युवाहरू होइनन्। देश बनाउँछु, नेपाल बनाउँछु, नेपाललाई नेपाल बनाउने हो भनेर उहाँहरू रस्सा कस्सा बाँधेर अगाडि बढ्नु भएको छ। अनि ती दलालहरूले आरोप लगायो क्या। अब दलालहरू त अब कहाँ जाने, अरूको इसाराबाट अब देश हाँक्न नपाइने भयो। अब युवाहरू आए, अब युवाहरू जागे, अब हामीलाई सिक्न पाइने लाउँछन्।
अब हामीलाई सिस्नुले हान्ने भयो, तातो सिस्नु र पानी लगाउने भयो भनेर दलालहरूले चाहिँ अब त्यो दलालहरूको आत्मा भड्केर त्यसरी बोल्याउनु, आत्मा भड्क्यो नि त।
भनेपछि जनतालाई स्वतन्त्र नागरिकका मेयर, स्वतन्त्र नागरिकका उम्मेदवारहरू चाहिँ जनताले छान्न आवश्यक छ।
अब आवश्यक छ होइन, छ, आवश्यक पऱ्यो। अब प्रत्येक अब आउने चुनावमा
दलहरूप्रति वितृष्णा जाग्यो जनताको,
जाइसक्यो। अब युवाहरू आइसक्यो, अब युवाहरूलाई साथ दिने हो। अब यस्ता दलालहरूलाई काम छैन। मेरै उमेर हेर्नु, अब 36-40 वर्ष म पुगिसकेँ हेर्नुहोस् आदरणीय पत्रकारज्यू। अब मेरै हातबाट ड्याङ ड्याङ भोट हालेको 5-7 वर्ष भइसक्यो, 5-7 चोटि भयो। 5-7 चोटि भनेपछि कति 15, 5-7 चोटि मैले भोट हालिसकेँ हेर्नुहोस्। भनेपछि यो भोट हालेको हातै कुहिएर झर्ला जस्तो भइसक्यो क्या। यिनीहरूले अब बेकारमा हालेछु भन्ने पस्ताएको छु नि त म। यस्ता फटाहरूलाई जिताएर पठाइयो गाउँबाट, केन्द्रमा आएर मजाले संसद भवनभित्र हाई हाई काटेर यसरी घर घर सुतेर बस्छन्। अनि यस्ता फटाहरूले देश बनाउँछन्।
युवा जाति सबै खालीतिर लागे।
अनि युवाहरूलाई त्यो संसदभित्र बस्ने अनि हुने नहुने छिमेकी राष्ट्रको इसारामा चल्ने, अन्य देशको इसारामा चल्ने, अन्य देशले जे भन्छ त्यही मान्ने, अनि त्यहाँबाट पारित गराउने, बहुमतको आधारले पारित भएको सूचना छ भनेर फेरि सभामुख पनि त्यस्तै। ल हेर्नुहोस्, एउटा तपाईँ मातृभूमि मिचेको छ, कालापानी लिपुलेख यस्ता तपाईँको चाहिँ भारत छिमेकी राष्ट्रले मिचिरहेको छ, देशको माया छैन, देशको धरती मिचेको छ, दिनौँ डोजर चढिरहेछन् छिमेकी त्यो सिमानामा, आफ्नो देश जोगाउनु छैन, अनि सुतेका छन्, सिग्नेचर गरिदिएका छन्, हाई काटेका छन्, राल काटेका छन्, अनि हिँडिदिएका छन्, भत्ता तलब आइहाल्छ, जनताको कर खाना पाएका छन्, 80 लाख युवालाई विदेशी पठाएका छन्, दलालहरू काम त्यही त हो नि। अब 80 लाख युवाको करबाट पेट पालेका छन्, मजाले मोज मस्ती छ, भवन ठुल्ठुलो महलमा बसेका छन्, अनि चिल्लो कारमा हिँडेका छन्, मासु भात खाएका छन्, भातेहरूले कहाँ देश चलाउँछन्। यस्ता भातेहरूलाई जिताउनुभन्दा अबका युवाहरूलाई जिताउनु जरुरी छ। त्यही भएर म भन्न चाहन्छु आम दाजुभाइ दिदीबहिनीहरूले जो आफ्नो क्षेत्र तपाईँहरूको क्षेत्रबाट जहाँ जहाँबाट उठ्न लाग्नु भएको छ उहाँहरूलाई सपोर्ट गर्नुहोला, उहाँहरूलाई भोट हाल्नुहोला, दलालहरूलाई भोट नहाल्नुहोला, बेलैमा चिन्नुहोला भन्न चाहन्छु म उहाँहरूलाई।
आदरणीय दर्शकवृन्द, आज तपाईँहरू मूलघर नेपालमा हेर्दै हुनुहुन्थ्यो र आज हामीसँग सामाजिक सेवामा निकै समय काम गरेका त्यस्ता व्यक्ति नरनाथ गौतम आज हामीसँग अहिलेको समसामयिक राजनीतिक परिवेशलाई लिएर चाहिँ आफ्नो विचार राख्नुभएको छ र विभिन्न दल विभिन्न व्यक्तिको एउटा चाहिँ चरित्र चित्रण आफ्नो दृष्टिकोण खोल्नु भएको छ र यो भिडियो अथवा यो सामग्री तपाईँहरूलाई चाहिँ हेरेर के कस्तो प्रतिक्रिया जाग्यो र आफ्नो सोच आफ्ना विचारअनुसार नरनाथले भनेको कुरालाई चाहिँ आफ्नो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
र मूलघर नेपाल हेरेर बसेका सम्पूर्ण संसारभरि बसेका सम्पूर्ण दर्शकलाई चाहिँ यहाँको सन्देश के छ?
अन्तिममा म के भन्न चाहन्छु भने 80 लाख युवाहरू जुन विदेशी जानुभएको छ, विदेशीमा रहनुभएका 80 लाख युवा दाजुभाइ तथा दिदीबहिनी लगायत या स्वदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने अब नरनाथ गौतम अब आउने दिनहरूमा स्वतन्त्र उम्मेदवारहरूलाई साथ दिँदै अगाडि बढ्नेछ। जस्तो बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू, तपाईँको चाहिँ हर्क साम्पाङज्यू जस्ता हजारौँ युवाहरूको सपोर्टमा रहेर अगाडि बढ्नेछ र तपाईँहरू पनि नरनाथ गौतम जस्तै अठोट भएर अगाडि बढ्नुहोला र साथ दिनुहोला भन्न चाहन्छु। स्वतन्त्र उम्मेदवारीहरूलाई साथ दिनुहोला, अबका दलालहरूलाई साथ नदिनुहोला, दलालहरूलाई भाटाले हान्नुहोला, सिन्नु पानी लगाउनु होला, ल हट्नु होला, काम छैन तिनीहरूले केही गर्दैनन्। 20 वर्ष भयो सत्तामा बसेका, यिनीहरूले केही गरेनन्, यिनीहरूले देशलाई ध्वस्त बनाए, देश बेचे, देश खाए, नाला खोला खाली सुनकोशी तपाईँको लगायत तपाईँ कोशी जस्ता हजारौँ चाहिँ सिमानाहरू हाम्रो बेचिसके हेर्नुहोस्। भने यस्ता दलालहरूलाई फेरि जिताउनु भयो भने तपाईँहरूको हात कुहिएर जान्छ। त्यो हुनाले अब राम्रो स्वच्छ इमान्दार युवाहरूलाई सपोर्ट गर्दै अब आउने चुनावमा युवाहरूलाई जिताएर पठाउनु होला, त्यही भन्न चाहन्छु। हवस् त, शुभकामना, धन्यवाद।
हस्, नमस्कार।
हवस्, जाइसक्यो।
जाग्यो जनताको,
अब युवाहरू आइसक्यो, अब युवाहरूलाई साथ दिने हो। अब यस्ता दलालहरूलाई काम छैन। मेरै उमेर हेर्नु, अब 36-40 वर्ष म पुगिसकेँ हेर्नुहोस् आदरणीय पत्रकारज्यू। अब मेरै हातबाट ड्याङ ड्याङ भोट हालेको 5-7 वर्ष भइसक्यो, 5-7 चोटि भयो। 5-7 चोटि भनेपछि कति 15, 5-7 चोटि मैले भोट हालिसकेँ हेर्नुहोस्। भनेपछि यो भोट हालेको हातै कुहिएर झर्ला जस्तो भइसक्यो क्या। यिनीहरूले अब बेकारमा हालेछु भन्ने पस्ताएको छु नि त म। यस्ता फटाहरूलाई जिताएर पठाइयो गाउँबाट, केन्द्रमा आएर मजाले संसद भवनभित्र हाई हाई काटेर यसरी घर घर सुतेर बस्छन्। अनि यस्ता फटाहरूले देश बनाउँछन्।
युवा जाति सबै खालीतिर लागे।
अनि युवाहरूलाई त्यो संसदभित्र बस्ने अनि हुने नहुने छिमेकी राष्ट्रको इसारामा चल्ने, अन्य देशको इसारामा चल्ने, अन्य देशले जे भन्छ त्यही मान्ने, अनि त्यहाँबाट पारित गराउने, बहुमतको आधारले पारित भएको सूचना छ भनेर फेरि सभामुख पनि त्यस्तै। ल हेर्नुहोस्, एउटा तपाईँ मातृभूमि मिचा छ, कालापानी लिपुलेख यस्ता तपाईँको चाहिँ भारत छिमेकी राष्ट्रले मिचिरहेको छ, देशको माया छैन, देशको धरती मिचेको छ, दिनौँ डोजर चढिरहेका छन् छिमेकी त्यो सिमानामा, आफ्नो देश जोगाउनु छैन, अनि सुतेका छन्, सिग्नेचर गरिदिएका छन्, हाई काटेका छन्, राल काटेका छन्, अनि हिँडिदिएका छन्, भत्ता तलब आइहाल्छ, जनताको कर खाना पाएका छन्, 80 लाख युवालाई विदेशी पठाएका छन्, दलालहरू काम त्यही त हो नि। अब 80 लाख युवाको करबाट पेट पालेका छन्, मजाले मोज मस्ती छ, भवन ठुल्ठुलो महलमा बसेका छन्, अनि चिल्लो कारमा हिँडेका छन्, मासु भात खाएका छन्, भातहरूले कहाँ देश चलाउँछन्। यस्ता भातहरूलाई जिताउनुभन्दा अबका युवाहरूलाई जिताउनु जरुरी छ। त्यही भएर म भन्न चाहन्छु आम दाजुभाइ दिदीबहिनीहरूले जो आफ्नो क्षेत्र तपाईँहरूको क्षेत्रबाट जहाँ जहाँबाट उठ्न लाग्नु भएको छ उहाँहरूलाई सपोर्ट गर्नुहोला, उहाँहरूलाई भोट हाल्नुहोला, दलालहरूलाई भोट नहाल्नुहोला, बेलैमा चिन्नुहोला भन्न चाहन्छु म उहाँहरूलाई।
आदरणीय दर्शकवृन्द, आज तपाईँहरू मूलघर नेपालमा हेर्दै हुनुहुन्थ्यो र आज हामीसँग सामाजिक सेवामा निकै समय काम गरेका त्यस्ता व्यक्ति नरनाथ गौतम आज हामीसँग अहिलेको समसामयिक राजनीतिक परिवेशलाई लिएर चाहिँ आफ्नो विचार राख्नुभएको छ र विभिन्न दल विभिन्न व्यक्तिको एउटा चाहिँ चरित्र चित्रण आफ्नो दृष्टिकोण खोल्नु भएको छ र यो भिडियो अथवा यो सामग्री तपाईँहरूलाई चाहिँ हेरेर के कस्तो प्रतिक्रिया जाग्यो र आफ्नो सोच आफ्ना विचारअनुसार नरनाथले भनेको कुरालाई चाहिँ आफ्नो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर,
र मूलघर नेपाल हेरेर बसेका सम्पूर्ण संसारभरि बसेका सम्पूर्ण दर्शकलाई चाहिँ यहाँको सन्देश के छ?
म भन्न चाहन्छु 80 लाख युवा दाजुभाइ दिदीबहिनीहरू विदेशीमा भित्रुनु भएका तमाम दाजुभाइ दिदी भाइ के यसो एकछिन है, फेरि अन्तिममा म के भन्न चाहन्छु भने 80 लाख युवाहरू जुन विदेशी जानुभएको छ, विदेशीमा रहनुभएका 80 लाख युवा दाजुभाइ तथा दिदीबहिनी लगायत या स्वदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने अब नरनाथ गौतम अब आउने दिनहरूमा स्वतन्त्र उम्मेदवारहरूलाई साथ दिँदै अगाडि बढ्नेछ। जस्तो बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू, तपाईँको चाहिँ हर्क साम्पाङज्यू जस्ता हजारौँ युवाहरूको सपनामा रहेर अगाडि बढ्नेछ र तपाईँहरू पनि नरनाथ गौतम जस्तै अठोट भएर अगाडि बढ्नुहोला र साथ दिनुहोला भन्न चाहन्छु। स्वतन्त्र उम्मेदवारहरूलाई साथ दिनुहोला, अबका दलालहरूलाई साथ नदिनुहोला, दलालहरूलाई भाटाले हान्नुहोला, सिन्नु पानी लगाउनु होला, ल हट्नु होला, काम छैन तिनीहरूले केही गर्दैनन्। 20 वर्ष भयो सत्तामा बसेका, यिनीहरूले केही गरेनन्, यिनीहरूले देशलाई ध्वस्त बनाए, देश बेचे, देश खाए, नाला खोला खाली सुनकोशी तपाईँको लगायत तपाईँ कोशी जस्ता हजारौँ चाहिँ सिमानाहरू हाम्रो बेचिसके। हेर्नुहोस् भने यस्ता दलालहरूलाई फेरि जिताउनु भयो भने तपाईँहरूको हात कुहिएर जान्छ। त्यो हुनाले अब राम्रो स्वच्छ इमान्दार युवाहरूलाई सपोर्ट गर्दै अब आउने चुनावमा युवाहरूलाई जिताएर पठाउनु होला, त्यही भन्न चाहन्छु। हवस् त, शुभकामना, धन्यवाद।
हस्, नमस्कार।
हवस्,
बालेनजीलाई चाहिँ तपाईँले जस्तो आफ्नो विचार राखिरहनु भएको छ मेयर साहबको विषयमा होइन, मेयर साहब एउटा कस्तो नलेजको व्यक्ति हो, मेयर साहबले चाहिँ काठमाडौँ महानगरपालिकालाई कस्तो बनाउन चाहनुहुन्छ र समृद्ध नेपाल मेयर साहबको हातमा पर्यो भने यो नेपाल कस्तो होला, यहाँले चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद। हेर्नुहोस्, यहाँ सुन्नुहोस्, बालेन्द्र ज्यू हाम्रो काठमाडौँ महानगरपालिका आदरणीय मेयर साहब भनेको उहाँसँग एउटा चाहिँ भिजन छ है, एकदम उहाँसँग एउटा मात्रै भिजन होइन, धेरै भिजन छ। हेर्नुहोस्, देश बनाउने भिजन छ, काठमाडौँलाई मात्रै बनाउने भिजन नभएर अन्य जिल्ला भन्न हाम्रो जुन छिमेकी जिल्लालाई पनि बनाउने भिजन छ उहाँसँग। चान्चुन नसोध्नु होला, बालेन्द्र शाह भनेको चान्चुन व्यक्ति होइन। उहाँ जस्तो एउटा इन्जिनियर पढेर हरेक स्केल नापेर हरेक चाहिँ उहाँको कहाँ कस्ता खालका भवनहरू बनाउने, कस्ता खालका भवन निर्माण गर्ने भन्ने खालको त्यो एउटा भिजन पनि छ। कुनै योभन्दा अगाडि कुनै पनि यो हाम्रो देशमा बालेन्द्र शाह जस्ता कोही आएको थिए? अहिले प्रधानमन्त्री पनि पढ्नु भएको छैन होला बालेन्द्रजीको, त्यति उहाँको शिक्षा त्यति राम्रो छ हेर्नुहोस् होइन। यो अहिले राले प्रधानमन्त्री छ नि, राल काट्ने प्रधानमन्त्री, हेर्नुहोस् प्रधानमन्त्रीज्यूसँग पनि त्यो भिजन छैन क्या। भने बालेन्द्र शाहज्यूसँग त्यति भिजन छ, देश बनाउने भिजन छ। हेर्नुहोस्, उहाँले भन्नुभएको छ काठमाडौँलाई मात्रै बनाउने होइन नि, म त अन्य जिल्लालाई पनि बनाउँछु। उहाँले त अब काम गर्नु सुरु गर्नुभयो क्या, हेर्नु पत्रकारज्यू। भनेपछि बालेन्द्र शाह जस्तालाई हजुर हजुर,
नानाजी, अब यो समय अहिलेको पछिल्लो अवस्था, अब बालेन शाहको कार्यशक्तिलाई, कार्य क्षमतालाई र जनताले गरेको मूल्याङ्कन चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
जनताले अब हेरिसके, जनताले बालेन्द्र शाहलाई तपाईँको चाहिँ आदरणीय मेयर साहबज्यूलाई सबैले धन्यवाद दिनुभएको छ, साथ सपोर्ट गर्नुभएको छ जनताले। हेर्नुहोस्, अहिले गरेका हरेक ठाउँमा चाहिँ डोजर चलाएको काम एकदम राम्रो, एकदम राम्रो काम गर्नुभएको छ। उहाँ भनेको तपाईँ पढी लेखी एउटा इन्जिनियर हो। हेर्नुहोस्, उहाँले हरेक तपाईँ चाहिँ कस्ता खालको भवन निर्माण गर्दा कहाँ हुन्छ, कहाँनिर बनाउँदा ठिक हुन्छ, हरेक स्किल नापेर तपाईँको चाहिँ उहाँसँग एउटा भिजन, नक्सा कोर्ने खालको भिजन पनि छ उहाँसँग। हेर्नु, उहाँसँग त्यति मात्र भिजन होइन, उहाँसँग तपाईँको चाहिँ भोलिको भविष्यमा यो देशलाई समृद्ध नेपाली, सुखी नेपाली बनाउने भिजन छ। हेर्नुहोस्, उहाँले काठमाडौँ जिल्लामा मात्र बनाउने होइन, उहाँले अन्य छिमेकी जिल्लालाई पनि बनाउने त्यो सपना बोकेर अगाडि बढ्नुभएको बालेन्द्र शाह हो। चान्चुने मान्छे होइन उहाँ भनेको। उहाँलाई सबैले सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, ती दिनदुखी पीडितहरू, ती व्यवसायी व्यापारीहरू पनि अहिले तपाईँको चाहिँ आफूले राखेका पसलमा भ्याकुर डोजर चलेपछि उहाँहरूले त्यो सामानहरू आफ्नो थन्क्याएर आँसु पुछेर बालेन्द्र शाहज्यूलाई सपोर्ट गर्दै अगाडि बढ्नु भएको छ उहाँहरू। भनेपछि बालेन्द्र शाहज्यूलाई कसरी जनताले मूल्याङ्कन गरे, अब त्यो तपाईँ त्यहीँबाट हेर्नु होला पत्रकारज्यू। हेर्नुहोस्, त्यो हुनाले बालेन्द्रज्यू भनेको तपाईँको एउटा देशको प्रधानमन्त्री हुने खालको व्यक्ति पनि हो। हेर्नुहोस्, प्रधानमन्त्री बनाउनु पर्छ उहाँलाई।
होइन, अहिलेको यो दलहरूको अलिकति उहाँलाई चाहिँ अवरोध छ भन्ने कुरा आएको छ, यहाँले चाहिँ कसरी हेर्नुभयो?
कसैले पनि कुनै पनि दल, कुनै पनि पार्टीहरूले उहाँलाई विरोध गर्नु मिल्दैन। उहाँ राम्रो व्यक्ति हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ। आफूले तपाईँको चाहिँ उहाँ जस्तो व्यक्तिलाई, उहाँ जस्तो राम्रो व्यक्तिलाई तपाईँको चाहिँ उहाँलाई आरोप लगाउँछ भने त्यो मान्छे सकिने हो। भोलि त्यो मान्छे आफ्नो क्षेत्रबाट चुनाव हार्नु हो। चुनाव हार्नु छ भने विरोध गर्नुहोस्, यदि चुनाव जित्नु छ भने बालेन्द्र शाहज्यूलाई सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु।
जस्तो अब यो अब फेरि संसदीय चुनाव हुँदैछ मङ्सिर 4 गते, यो संसदीय चुनावमा चाहिँ स्वतन्त्र नागरिकहरू चाहिँ लाई चाहिँ जनताले छान्छन्, के लाग्छ?
हजुर हजुर, छान्छन्, स्वतन्त्र नागरिकलाई छान्छन्। अब बालेन्द्र शाह, हर्क साम्पाङ, गोपाल हमाल जस्तोलाई अब जनताले चुनेर पठाउँछन्। अबको संसद, अबको चुनावमा अब प्रत्येक युवाहरूलाई जिताएर पठाउँछन्। अब जनताको हातमा छ। हेर्नुहोस्, दलहरू, यी ठग दलालहरूको पत्ता साप हुन्छ।
दलहरूको पत्तासाप हुन्छ।
अब यो 5 दलीय ठग दलाल सरकार छ नि, यो सरकारको चाहिँ पत्ता सापै हुन्छ। त्यही हो। धन्यवाद हजुर।